विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन शाह। डिजेल र मट्टीतेलको मूल्यमा वृद्धि, पेट्रोलको मूल्य यथावत। सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने सरकारका निर्णय। 2062देखि सार्वजनिक पदमा रहेका उच्च पदस्थको सम्पत्ति छानबिन गरिने। इरानको नियन्त्रणमा रहेका नेपाली युवा रिहा। युएईद्वारा 128 नेपालीलाई आम माफी। सामान्य धरौटीमा छुटे 13 जना गुण्डा। संसद पुग्यो गौरी बहादुर कार्की आयोगको प्रतिवेदन। मन्त्री नपाएपछि गण्डकीका काङ्ग्रेस सांसद कुँवरले दिए राजीनामा। गिनिज बुकमा सातौं पटक हरिचन्द्रको नाम दर्ज। काङ्ग्रेस कलह, स्पष्टीकरण प्रकरणले झन चर्कियो टकराव। सांसदको स्वकीय सचिव राख्ने निर्णयमा हर्क साम्पाङले जनाए असन्तुष्टि। जन्मदर्ता र विवाह दर्ताका प्रमाणपत्र पनि नागरिक एपमा उपलब्ध हुने। सरकारको निर्णय अनुसार नै कक्षा सञ्चालनको तयारी गर्न निजी विद्यालय सञ्चालकहरूलाई आग्रह। दिनदहाडै सडकमै छात्राको हत्या। आज देशका यी स्थानमा हुनेछ वर्षा। नमस्कार, जनखबरमा यहाँलाई स्वागत छ। अब देशैभरका सम्पूर्ण खबरहरू विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहलाई टाइम म्यागजिनले सन् 2026को लागि सार्वजनिक गरेको 100 प्रभावशाली व्यक्तिको सूचीमा समावेश गरेको छ। म्यागजिनले 35 वर्षीय शाहलाई पूर्व हिपहप कलाकारदेखि नेपालको सबैभन्दा कान्छा प्रधानमन्त्री भन्दै उहाँको यात्राबारे चर्चा गर्दै दक्षिण एसियाली राजनीतिमा नयाँ तरङ्ग ल्याउने व्यक्तिको रूपमा चित्रण गरेको छ। प्रधानमन्त्री शाहको उदय युवा पुस्ताको समर्थन र पुराना राजनीतिक दल तथा संरचनाप्रतिको असन्तुष्टिको परिणाम भएको म्यागजिनले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले बुधबार मध्यरातिदेखि लागू हुने गरी डिजल, मट्टीतेल र हवाई इन्धनमा आन्तरिकतर्फ मूल्य वृद्धि गरेको जनाएको छ। नयाँ मूल्य सूची अनुसार डिजल र मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँले वृद्धि गरिएको छ। परिवर्तित मूल्य अनुसार डिजल र मट्टीतेलको प्रति लिटर 237 पुगेको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 256 रुपैयाँ पुगेको छ। सरकारले सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रीपरिषदको बैठकले सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकतामा आयोग गठन गरिएको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकतामा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। इरानको नियन्त्रणमा रहेका 33 वर्षीय नेपाली युवा अमृत झा रिहा भएका छन्। उनलाई इरानले बुधबार रिहा गरेको परराष्ट्रमन्त्री शिशिर खनालले जानकारी दिए। उदयपुरको त्रियुगा नगरपालिका 11 का झा इरानको ब्ल्याक सी मरिन एलएलसी कम्पनीमा कार्यरत उनी पानी जहाजका चालकको भूमिकामा छन्। दुबईबाट इरानतर्फ इन्धन लिन गएको र उताबाट फर्किने क्रममा उनलाई इरानी सेनाले बन्दर अब्बासबाट पक्राउ गरेको थियो। संयुक्त अरब इमिरेट्स युएईले 128 जना नेपालीलाई आम माफी दिएको छ। रमजानको अवसर पारेर युएईले विभिन्न कारणले कैद सजाय भोग्दै आएका 128 जना नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। पवित्र रमजानको शुभ अवसरमा 128 नेपाली कैदीहरूलाई माफी दिएकोमा नेपाल सरकारले संयुक्त अरब इमिरेट्स सरकारप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछ, परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रहरीले विशेष अपरेसन सञ्चालन गरेर पक्राउ गरेको 13 जना गुण्डागर्दीमा संलग्न आरोपीहरू धरौटीमा छुटेका छन्। जिल्ला प्रशासन कार्यालयले तोकेको सामान्य धरौटी बुझाएर उनीहरू रिहा भएका हुन्। चैत 20 र चैत 21मा विशेष अपरेसन चलाएर प्रहरीले 33 जनालाई पक्राउ गरेको थियो। तीमध्ये 10 जना धरौटीमा रिहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताए। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन संघीय संसद सचिवालय पुगेको छ। पूर्व न्यायाधीश कार्की नेतृत्वको आयोगको प्रतिवेदन प्राप्त भएको संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले जानकारी दिए। उनका अनुसार उक्त प्रतिवेदन संसद सचिवालयको पुस्तकालयमा रहनेछ। मन्त्री पद नपाएपछि गण्डकी प्रदेशका एक सांसदले पदबाट राजीनामा दिएका छन्। नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य द्रोण कुमार कुँवरले राजीनामा दिएका हुन्। बागलुङ जिल्ला क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित कुँवरले गण्डकी प्रदेश सभाका सभामुखलाई सम्बोधन गर्दै बुधबार राजीनामा बुझाएका छन्। उनले आफ्नो राजीनामा बैशाख 2 गतेदेखि लागू हुने गरी दिएको उल्लेख गरेका छन्। नेपाली सेनाका लेस नायक हरिचन्द्र गिरीले सातौं पटक गिनिज बुक अफ रेकर्डमा नाम लेखाएका छन्। 44.71 सेकेन्डमा हातले।
टेकेर भर्याङको 100 खुड्किला ओर्लिएका उनले छोटो समयमा खुड्किला ओर्लिने विधा अन्तर्गत गिनिज बुकमा आफ्नो नाम दर्ज गराएका हुन्। चीनको युनियाङ चोङछिङमा जनवरी 4मा सो प्रतियोगिताको आयोजना भएकोमा उनले सबैभन्दा छोटो समयमा खुड्किला ओर्लिएर आफ्नो नाम बुकमा लेखाएका हुन्। त्योसँगै गिरी अर्को विधामा नाम लेखाउने तयारीमा जुटेका छन्। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व अनुशासनको कारवाही र नेतृत्वको वैधतामाथिको ठाडो टकरावमा रूपान्तरण हुँदै पार्टी विभाजनतर्फ लागेको छ। एकातिर केन्द्रीय अनुशासन समितिले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग 7 दिने स्पष्टीकरण सोधेको छ भने अर्कोतिर खड्काले अनुशासन समितिको निर्णयलाई अवैधानिक भन्दै अस्वीकार गरेका छन्। केन्द्रीय अनुशासन समितिले बुधबार निवर्तमान कार्यवाहक सभापति खड्कालाई पार्टीको नक्कली लेटर प्याड बनाएर अवैध प्रेस विज्ञप्ति जारी गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। तर नेता खड्काले अनुशासन समितिको निर्णयलाई हास्यास्पद, निरर्थक र अर्थहीन संज्ञा दिँदै विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई नै अवैधानिक भनेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने तयारीको विरोध गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले विरोध जनाएका हुन्। सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरोधमा छु म। उनले सामाजिक सञ्जालमा लेखेका छन्, 30,000ले नै मासिक तलब दिए पनि महिनाको 82,50,000 र वर्षको 9 करोड 90 लाख हुँदै 5 वर्षको 49 करोड 50 लाख रुपियाँ लाग्छ। उनले अगाडि लेखेका छन्, नाथे स्वकीय सचिव रे। राष्ट्रिय पञ्जीकरणका सूचना नागरिक एपमा एकीकरण गर्ने प्रक्रिया अघि बढाइएको छ। जन्मदर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद दर्ता लगायतका पञ्जीकरणका सूचना एकीकृत प्रणालीमा आबद्ध गर्ने प्रक्रिया थालिएको सूचना प्रविधि विभागका महानिर्देशक श्रीचन्द्र शाहले जानकारी दिए। अहिले यी विवरणहरू एकीकरणका लागि प्रारम्भिक प्रक्रिया थालिएको र केही समयभित्र कार्यान्वयनमा ल्याउने गरी तयारी भइरहेको उनको भनाइ छ। तथ्याङ्क एकीकरणपछि जन्मदर्ता, विवाह दर्ता जस्ता पञ्जीकरण सम्बन्धी प्रमाणपत्र पनि नागरिक एपमा उपलब्ध हुनेछन्। निजी विद्यालय सञ्चालकहरूको छाता संगठनले बैशाख 15 गतेदेखि भर्ना प्रक्रिया र बैशाख 21 गतेदेखि नियमित कक्षा सञ्चालन गर्ने सरकारको निर्णय अनुसार पठनपाठनको व्यवस्था मिलाउन विद्यालयहरूलाई आग्रह गरेको छ। निजी विद्यालय सञ्चालकहरूको छाता संगठन प्याप्सन, एनप्याप्सन, ओपेन र हिसानका प्रतिनिधिले शिक्षा मन्त्रीसँग भेट गरी बैशाख 21 गतेपछि पठनपाठनमा अवरोध आउन नदिन आग्रह गरेको जानकारी गराएको हो। मन्त्रीसँगको भेटपछि संयुक्त विज्ञप्ति जारी गरी उनीहरूले बैशाख 15 गतेदेखि भर्ना प्रक्रिया र बैशाख 21 गतेदेखि नियमित कक्षा सञ्चालन गर्ने व्यवस्था रहेको सन्दर्भमा यस अवधिमा विद्यार्थीहरूको पठनपाठनको निरन्तरतामा कुनै अवरोध नआओस् भन्ने उद्देश्यले विद्यालयहरूले आन्तरिक रूपमा आवश्यक समन्वय र तयारीलाई अगाडि बढाउनु अत्यन्त जरुरी देखिएको बताएका छन्। भारत हिमाचल प्रदेशको मण्डी जिल्लाको गोपालपुर पञ्चायत अन्तर्गत पर्ने नैन गाउँ नजिक एक 19 वर्षीय कलेजकी छात्रा सिया गुलेरियाको दिनदहाडै सडकमा हत्या गरिएको छ। जिल्ला प्रहरीका अनुसार सोमबार बिहान भएको यस घटनामा एक अभियुक्तलाई पक्राउ गरिएको छ। प्रहरीका अनुसार पक्राउ परेका व्यक्तिले बाली काट्ने धारिलो हतियारले पीडितको घाँटीमा पटक पटक प्रहार गरेका थिए। यस घटनाले हिमाचल प्रदेशभर आक्रोश फैलाएको छ। ग्रामीण क्षेत्रमा महिलाको सुरक्षा, बस सेवाको अभाव र कानून व्यवस्थामाथि प्रश्न उठेको छ। आज कोशी प्रदेशको पहाडी भूभाग लगायत बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने, बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा, हिमपातको सम्भावना रहेको छ। आज राति कोशी र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने, लुम्बिनी र सुदूरपश्चिम प्रदेशसहित बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्ने र बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा, हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।